हेलो नमस्ते, good morning everyone, welcome to our channel Bhumi village vlog. फेरि पनि स्वागत छ सम्पूर्ण दर्शकवृन्दहरूलाई भूमि भिलेज भ्लगमा। आज चाहिँ म भोजपुर जाँदैछु हेर्नुमा र सानोमा नानीहरूलाई भेट्नुको लागि र हाम्रो भिडियो के कसो हुन्छ अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल अब म चाहिँ जानु पऱ्यो शर्मिला, पानी पनि पर्दैछ, ढिलो हुन्छ होला। ल अब भोजपुर लाग्यो। I am going to Bhojpur to meet our children. आहा, मेरो छाता कहाँ छ?
उल्टै जाने होला भने मैले मलाई।
छाता ल ल गएको है त म। पानी पनि हल्का पर्दैछ। ल कोही कान्छ भाइ, बस्नु है गएको बिस्तारै है। कोही कान्छ भाइ चाहिँ। आहा, पानीले त यस्तै रमाइलो हुने भयो। एकदम चिप्लो छ बाटो बर्खा मासमा, जोगिएर हिँड्नुपर्छ नत्र त लडिन्छ। हजुर, ए म दाजु भोजपुर जाँदै गरेको, घाँस काटिदिनुहुन्छ?
यहाँ बाटो यस्तो छ त्यसलाई पनि।
हो, यो त केलाउनु पर्छ दाजु, बाटो त ठिक गर्नुभयो। बाटो चाहिँ एकदम छिटो केलाउनु पर्दो रहेछ कि, नत्र एक्लै नै दाजु
एक्लै किन नानी भेट्नु?
नानीहरूलाई भेट्नु चट्ट घाँस पनि हुने, बाटो पनि सफा हुने होइन। अनि के छ त अरू दाजु?
यी भर्खर हिजो भैँसीहरूले
भैँसीहरू झार्नुभयो?
दुध झारेछ र कहाँ छुम्कीमै।
ए माथि थियो त्यही त बेलुकी कति बेला झार्नुभयो? बिहान झार्नुभयो? कहाँ भेट्नुभयो? ए माथितिर गएछ नि। भाउजू नि घाँस काटिदिनु हुँदो रहेछ। ल अँ भोजपुरतिर जाँदै गरेको भाउजू, नानीहरूलाई यसो भेट्नु गएको। ओ मिस्टर नाति सेवा नमस्कार, के गर्दै हुनुहुन्छ नाति? घाँस काट्न जान लाग्नु भएको? ए दिदी सेवा नमस्ते।
सेवा सेवा।
नानीहरूलाई यसो भेटघाटको लागि घाँस काट्नु।
नाइ संसाराव
अँ आछै छौँ नुङको नाना। अब त्यही हो, नानी चाहिँलाई भेट्ने यसो यसो ती रोगका। हजुर ल
खर्च चाहिँ घुटमा रामाला साङपरे युङसम देउडा।
अँ मेन जिते दियो एउटा। लु खारिने म ल नाति थानी ल नाति चाहिँ अनि म ल ढाँट्ने। ए ल ल म पनि रोडमा आइपुगेँ। अहिले देवान दाजुसँग कुरा भएको थियो। आज चाहिँ तराईतिरबाट मयाङ घुम्न आउने आन्तरिक पर्यटकहरू हुनुहुन्छ अरे, उहाँहरू चाहिँ फर्किँदै गर्नुभएको। उहाँहरू अलि आइपुग्नु समय लाग्छ भन्ने हुनुहुन्छ दाजुले। एकदमै कुल छ है वातावरण चाहिँ। पहाडमा बस्नको मजा नै एकदम राम्रै, चिसो ठन्डा, हावा पनि साह्रै राम्रो। ल अब म चाहिँ गाडीको प्रतीक्षामा छु, केही समय लाग्छ होला आइपुग्नलाई गाडी। यो चाहिँ सन्तुष्ट भाइको घर। गुलाबको फुल चाहिँ एकदम राम्रो फुलेको छ यहाँ, पात बिना एउटै पनि पात चाहिँ छैन हो। यो चाहिँ विश्वङ मान्जाको घर हो, दोकान छ यहाँ। यहाँ माथिल्लो चाहिँ अनमोल भत्तिसको घर हो। यताबाट चाहिँ गाडी आउने हो।
अब चाहिँ पर्यटकजीहरू पनि आइपुग्नु भएछ। ल आमा खचाखच ल है। ल स्वागत छ सरहरूलाई मेरो भ्लगमा।
Thank you, thank you.
तपाईँहरूलाई कुन ठाउँबाट सरहरू?
हामी धरानबाट,
धरानबाट है। ए धरान कहाँनिर तपाईँहरूको?
धरान 11बाट हाम्रो मयुङसम्मको यात्रा त्यहाँदेखि यसरी झऱ्यौँ आज।
11। हजुर हजुर, ल ठिक छ सर, आज पुग्नुहुन्छ सहजै गरी तपाईँहरू।
धरान फर्किँदैछौँ। अब चाहिँ झऱ्यो।
हजुर, उहाँ सरहरू चाहिँ अब मयुङ घुम्न आउनुभएको र मयुङ घुमेर फर्किँदै हुनुहुन्छ। अनि कति दिनको यात्रा गर्नुभयो त मयुङ तपाईँहरू?
4 दिनको फर्किँदा ओर्दा सबै गरेर
4 दिन है। ए अनि के कस्तो रह्यो त तपाईँहरूको भ्रमण?
एकदम रमाइलो थियो।
रमाइलो भयो है। ए ल, अनि समय चाहिँ ठिक छ, समय चाहिँ लाग्यो है तपाईँहरूलाई। अनि हो ठिक छ सर, अब त्यही त यात्रा क्रममा होइन कहिले गाह्रो पिरो यस्तै हुन्छ।
धरान पुगेर दाइ चाहिँ माथि सन्चै छ जिउँदैछ भन्ने होइन दाइ, त्यस्तो भन्नु हुँदैन दाइ, राम्रो होस् तपाईँहरूको यात्रा होइन।
अर्को साथीले चाहिँ बनाउँछ यसो भ्लगहरू।
ए हजुर, पारीको गाउँ चाहिँ छिनामखु गाउँ हो सर। यो पारीको छिनामखु गाउँ, पारीको चाहिँ छिनामखु।
हजुर,
ऊ यो पारीको त्यो घरहरू भएको अन्नपूर्ण स्कुल देख्नु भएको छ माथि टिममा।
यो पारी। हजुर, ऊ माथि।
हजुर, त्यो अन्नपूर्ण हाम्रो गाउँपालिका त्यहीँ हो सर, वडा कार्यालय, गाउँपालिका कार्यालय है।
ए
अनि यो अहिले हामी यहाँ चाहिँ रिमचिम गाउँमा छौँ सर।
यो रिमचिम गाउँ यो।
हजुर, यो चाहिँ गाउँ रिमचिम। अहिले चाहिँ हामी हुटमाथि छौँ सरसँग।
ए अब यो हाइवे निक्लिनु चाहिँ के कति टाइम लाग्छ?
आज चाहिँ अब यहाँबाट 10 मिनट 15 मिनट। हजुर, आज चाहिँ प्यासेन्जर अलिक बढी भएकोले तल सिट खाली थिएन, अनि हामी उहाँ सरसँग चाहिँ हुटमाथि छौँ। सरको शुभ नाम चाहिँ सर?
मेरो सौगन गुरुङ।
सौगन गुरुङ। ए हजुर हजुर,
हजुर, हजुरको नि
मेरो भूमि साम्ताङ। भूमि साम्ताङ।
भ्लग
हुटमाथिबाट चाहिँ एकदम राम्रो दृश्यहरू देखिने, भ्यूहरू देखिने।
यो दलसिँगे छ, दलसिँगे
ए दलसिँगे, यहाँ त पहिले त केही पनि थिएन, होमस्टेहरू पनि अहिले छ होला।
बनाउँदैछ अहिले, नयाँ नयाँ हाल्दैछ बाटोमा।
ए सेती बगरमा आइपुग्यौँ। सेती बगरमा एकदम रमाइलो भयो। उहाँ सरहरू चाहिँ यहाँसम्म?
को हामी मतलब सबै उत्रिनु पर्ने होइन?
होइन नि, तपाईँहरू त बस्नु न किन?
ए
ए तपाईँहरू बस्नु न।
को को थियो झर्ना?
को को नि? ए उहाँ बहिनी र पानी त पऱ्यो मजाले। यता हो झर्नुपर्ने चाहिँ सरहरू,
ल
अगाडिको सिटमा बस्ने म यहाँ ठोकेर भएन सबै।
लु लु, जानु जानु जानु।
अगाडिकोमा जानुहोस् न।
पानी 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 पानी।
यताबाट आउनुहोस् न, यताबाट। ल बहिनीहरू चाहिँ यहाँसम्म तपाईँहरू हस् हुन्छ, ल जानुहोस् है।
केमा
यता कति के भयो, हामी कता हो, कता नि हामी चाहिँ? हजुर ल हस् ल, म पनि पस्नु पऱ्यो। कता हो म चाहिँ? यता पछाडि हो म।
झोला? ए यहाँ बिचमा यता तल्लोपट्टिबाट आउनु।
ए ल,
कुन कुन हो झोला तपाईँहरूको?
झोलाहरू कुन कुन हो तपाईँहरूको? ल अब है त सरहरू, बसौँ है त।
यो एक घन्टा लाग्छ है।
अब 30 मिनट जस्तो।
ह्यान्डसम दाइ, मिस you.
ए हस् हुन्छ, त्यतै भेटौँला नि हजुर।
अब
म त मान्छे
नाच्नु
ए कुखुरा तल लानु हुने?
पाउनु भगवान् पाउँछु भन्नु त्यो भिडियो छ होला फर्स्ट।
ए हुन्छ, म पनि लान्छु नि नत्र। एउटा कार्टनमा हालिदिनुहोस् न मलाई चाहिँ है, एउटा कार्टनमा हालिदिनुहोस् न नत्र मलाई चाहिँ। हस् हुन्छ, त्यता भेटौँला नि। चाँडै आउनु भयो यतै ल्याइदिनुहोस् न नत्र।
सर चाहिँ भिजिटमा आयौँ, धेरै रमाइलो गरेर इन्जोय गरेर फर्किँदै हुनुहुन्छ।
हजुर।
पहिलोचोटि हो तपाईँहरू?
हजुर, पहिलोचोटि हो।
ए हजुर
अब हामी यहाँ हाम्रो दाइसँग भेट भएको छ।
हजुर हजुर
पनि उहाँकै गाउँदेखि हामी गाडी चढ्यौँ।
होइन, धरान जाने अरे।
अहिले हामी भोजपुरतर्फ लागिरहेको छौँ होइन। अब हामी भोजपुरदेखि धरान हुन्छ।
हजुर, भोजपुरतिर जाँदैछौँ। अब हामी लगभग 25 मिनटतिर फर्कि पुग्छौँ हामी।
गाडी भनिसकेको छ अरे, 6 जना।
यो टी सर्ट ल्याइदिएको काम
खोइ को नि त,
दाइकै गाउँदेखि चढ्यौँ, अहिले सँगै हिँड्दैछौँ।
छोडेर जान आँटेको रहेछ ए
हजुर, तपाईँको शुभ नाम चाहिँ?
खोइ कसलाई भनेको छ थाहा भएन हौ।
हजुर, मेरो नाम विश्वाङ चामलिङ राई।
तपाईँको शुभ नाम? विश्वाङ चामलिङ राई।
मेरो घर चाहिँ पुर्खौली घर चाहिँ यही भोजपुर रामपुस्तरे गाउँपालिका भन्छ।
हजुर। ए रामप्रसाद राई गाउँपालिका। हजुर हजुर।
अब अहिले बासीखोला भन्थेँ,
हाल चाहिँ धरान।
अहिले चाहिँ धरानमा बस्छु।
हजुर, धरान 11 भन्नुभयो।
हजुर, 11 है, त्यतै छ बसाइ।
ल, thank you so much, एकदम भिजिटमा आउनुभयो, स्वागत छ तपाईँहरूलाई हाम्रो गाउँमा होइन, हाम्रो भोजपुरमा।
है
आइपुग्नु भयो देउराली बजार, भोजपुर देउराली आइपुग्नु।
तपाईँहरू यहीँ झर्ने होइन त देउराली?
काउन्टर यहीँ नै हो।
भयो।
कहाँ कहाँ भनेको भनेको
कहाँ कहाँ गाडी कहाँ आउँछ?
कहाँ गाडी आउने तपाईँहरूको?
सोध न।
कल गर्नुहोस् न,
देउराली यहीँ हो, धरान जाने त।
धरान यहीँबाट जाने हो, यहीँ झर्नु ल अगाडि यता।
यहीँबाट छुट्छ धरान,
ए हुन्छ हुन्छ।
यहीँ नै होला तपाईँहरूको काउन्टर पनि यहीँ नै छ सबैको, यताबाट छुट्ने हो। ल, उहाँ सरहरू चाहिँ यहाँसम्म देउरालीसम्म, देउरालीबाट चाहिँ उहाँहरू धरान जाँदै हुनुहुन्छ सरहरू।
केही दुखेको
धरान
हेलो,
खुट्टा एकदमै गाह्रो भयो सरलाई,
अनि
हजुर,
खतरा भिड्नु आज,
6.5 घन्टा हिँडेपछि गाह्रो हुँदैन।
हिँडेको हिँडेको है। देउराली बजार, भोजपुर देउराली। सरहरू ल त बिस्तारै जानु होला है।
के हो राजनजी, के चाहिँ चाहियो?
कताबाट हौ? यताबाट हो। चौरीको घिउ रहेछ उहाँलाई।
ल ल ल।
ल जाउँ दाजु। एकदमै गर्मी हुँदो रहेछ भोजपुरमा त, गाउँमा मात्रै चिसोमा बस्ने भए
कहाँ छ कान्छी? म त देउराली भर्खर आइपुगेँ।
मलाई चाहिँ यस्तो फिल भयो गर्मी हल्का।
देउराली।
ल अब चाहिँ आइपुग्यो भोजपुर बजार। नातिनी यताबाट झर्नुहुन्छ?
हुन्छ।
ल ल झर्नुहोस् न दिदी।
खुट्टा कुदे भएर त
खुम्ची हो नि खुट्टा तपाईँको।
7 बजीदेखि आएर बसेको।
हजुर, धेरै बस्नुभयो। मेरो ब्याग पनि छ यहाँनिर, एकछिन है मेरो ब्याग निकाल्छु ल। ल दाजु भरे भेटौँ है। ल ल दिदीहरू बिस्तारै नातिनी। ल ए भाउजू के गर्दै हुनुहुन्छ? हजुर, सोतर लाउँदै हुनुहुन्छ भाउजू? ए अनि बिरामी हुनुहुन्छ भन्ने सुनेको भाउजू। ए हजुर, ओहो ल राम्रो।
जिपिए मेरो
सिपिए कति आयो?
3.55।
3.55।
सन्ध्याको पनि कम आएको छ, मेरो भन्दा नि सानोको पनि कम आएको छ, मिस रियाङको पनि कम आएको छ।
तिम्रो चाहिँ राम्रो आयो है। ल thank you, thank you.
यी जिकेको मेरो धेरै राम्रो भएको छ।
ल हो, ल गुड, thank you, धन्यवाद सबैलाई।
मेरो रिजल्ट राम्रो छ,
ह्याप्पी भयो हो। ल
अरूभन्दा धेरै धेरै राम्रो भइरहेछ।
ए ल ठिक छ, गुड। खै सानोहरू
माथि
के गर्दैछ?
पनि हेर्दैछ।
सानो कान्छु
मेरो जिके राम्रो आयो,
राम्रो आयो है। हो त्यसरी एकदम मजाले पढ्नुपर्छ।
जिके राम्रो आयो।
सानो हेलो भाइ, ठिकै छ।
या या
आहा भाइ गर्मीले निस्याङ
बाबा, सानो आएको त हेर्नु, 18 मात्रै आएको,
ए गोकु बच्चा।
एकछिन मात्रै।
3.18।
ए
मेरो त 3.3.6 आएको, सन्ध्याको चाहिँ 2 पोइन्ट कति थियो?
गोकु खोइ कति
ए ल गर्मी गर्मी छ है मौसमहरू।
अघि होमवर्क गरेको थिएँ, केही थियो कलरहरू
ल अब चाहिँ आइपुग्यो, गर्मी गर्मी पनि छ।
तिमीलाई ब्यागमा राख्नु पर्यो।
ओह गर्मीमा त।
एउटा थियो नि त।
ए सानो सन्ध्या आउन कोला छ यहाँ, हेर्नु अघि नै लिएको कोला। आहा के गरिदिनुहुन्छ हजुर? रोटी पार्नु भएको? आहा म नानी बाबाहरू त मोबाइल हेर्दैछु फेरि।
चलो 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 साथ चलो चलो
ल कोला खाउनु, कोला खानुहोस् न हजुर।
हुन्छ।
ए सब खाऊ।
तिमी खाऊ।
सेउ खाइदिनुहोस् न, भान्जी नि खानु।
भोक लाग्यो।
बलियो छ होला,
यस्तो पातलो पातलोसँग चाहिँ राम्रो छ त।
स्वास्थ्य पनि दियो फेरि। सानो कोला खाउनु, ऊ खाऊ न, पेट दुख्दैछ भने निको हुन्छ नि कोलाले त। आज चाहिँ
सीमा चाहिँ के कुन चाहिँ सब्जेक्टमा आएको छ?
के आएको है?
उसको सी आएको थियो क्या, मेरो चाहिँ ए प्लस अनि ए प्लस अनि ए अनि बी अनि बी प्लस आएको थियो क्या।
मैले सी प्लस मात्र आएको छ, सी
ए राम्रो आएछ,
राम्रै आएछ।
यो फर्स्ट टर्म यो सेकेन्ड टर्म राम्रो रहेछ योभन्दा नि।
म कति आयो भन न। जिपिए
3.55।
मेरो भन न।
नानीहरूले ल्याइदिएको। मान्छे उठ, वान खाउनु मिठो छ, मैले खाएर आएको।
सबैले दुई दुईवटा पुगिहाल्यो भयो।
खानु न भाउजू, यहाँ छेउ।
अँ ऊ खाएँ मैले पनि यिनमा खाएँ त एउटा।
नखा।
मिठो रहेछ। कति साह्रो गर्मी।
होइन।
भाउजू यहाँ पैसा दिनुपर्ने छ तपाईँको। यो चाहिँ 2000
मरो मलाई मारिसेन।
है,
कच्ची
आदिराजको पनि पैसा निकालिदिनु भएको।
अदृश्यको होइन,
त्यसले पैसा आने भूमि मामा,
यो 1500।
रेड पुगिसक्यो।
ए भूमि मामा होइन भने।
चामल चाहिँ ल्याइहिँड्नुहुन्छ आफै कि के गर्नु, कि ल्याइदिनु?
ल ल, मैले ल्याउँला न त।
हजुर चामल 2000 है,
अँ हजुर हुन्छ।
2000 चामल गर्नुहोस् न तपाईँको। यो साउन महिनाको है यो चाहिँ लुगा।
अँ भयो, ठिकै, किन गर्नु, ठिकै गर्नु।
हजुर अरू केही यिनीहरूले दिनुभएको छ कि कतै नानीहरूले?
मैले लगेको, मैले त लगेको छु।
कति?
ए
छैन।
मैले त 10 रुपियाँको स्केल किनेको थिएँ।
हामीले
ए छैन।
मैले
त्यसले चाहिँ 50 रुपियाँको पो होला।
ए
के पो
अस्ति नै 50 रुपियाँ लगेको।
अस्तिको दिन होला।
50 रुपियाँ लगेको छ नानीहरूले।
अँ अस्ति अनि के जतिको कति दिएको मैले बिउको होला 50 रुपियाँ दिएको।
यो पनि राख्नुहोस् न। ए बिउको साँच्ची नि ए 100 रुपियाँले तपाईँको है।
अँ अँ ल।
जिउको भेनाको ओठमा खुसी आउँदैछ।
गोजो आइपुग्यो, गोजो
राख्नुहोस् न।
बाबा, म मेरो गुनु चोलोमा खुद्रुके काट्ने, अझ गाडीमा पैसा राख्ने, ल खुद्रुकेको टाउको काट्ने।
ल ल
अनि गाउँमा पनि मैले बचत गरिरहेको छु,
ब्ल्याक गोकु।
बलियो छ।
गाउँमा मैले बचत गरिरहेको छु नि।
म त गएको 7-8मा पनि वजन गरेको छु, माथिदेखि
हजुर के भन्नु
हाम्रो कान्छाको सञ्जीवीको नानी भयो कि भएको छैन?
के चाहिँ छैन।
अस्ति डेट चढेको न भोजुले हुन्छ के गरेको के बस्दैछ नि नानीले गु खान्छ अरे पो भोतिले गयो भने
खै कुन त अघि ठिकै थियो, माथि त आरामै थियो।
म त जन्मेको एक महिना अगाडि जन्मेको रे। म त एक महिना अगाडि जन्मेको रे।
डेटभन्दा एक महिना अगाडि।
काट्ने पो होला भन्दैछु अनि त्यत्रो फेरि सर्पले पनि ठुगो त्यत्रो अनि
होइन नि, त्यो त जोटो भएर नि सर्पले ठोकेपछि चाहिँ अहिले डर लाग्छ र पन्जालाई जाऊ भनेको।
हामीलाई चाहिँ
सुक्खा रोटी
सुक्खा रोटी खानु खोज्छ अनि यस्तै खानु खोज्छ।
गाउँको होइन बोजू,
गाउँको सुक्खा रोटी खानु खोज्छ लान्ठा
आँटा आँटाको राम्रो हुन्छ।
आँटाको।
भगवान् भन्छ भैँसीले घाँस खान र। लु जाउँ अब फर्किनु पऱ्यो म पनि। खै मोबाइल सानो मेरो, ल हिँड न लु।
म पनि जाने।
खै मोबाइल बाबु, यहाँ मेरो सामानहरू ल्याउनु पर्छ कि। ल अब चाहिँ गाउँ फर्किनु पऱ्यो। आज खासै घुम्न पनि पाइएन आज चाहिँ व्यस्तताले गर्दाखेरि।
बाबा आज ला। बाबा यो पनि लगाइदिने यो।
हजुर यो त को नि विश्वाङ दाजुको। ल भाउजू बस्नुहोस् है भाउजू।
हुन्छ ल ल
लु जानु पऱ्यो अब
बाबा मलाई पनि पर्खिनु।
फर्किनु। 3 पो भइसक्यो त आज त, 2:30 हो
हाम्रो खाजा खान
हजुर।
आज 3 बजे।
ल म चाहिँ अब गाउँतिर फर्किँदैछु। नानीहरू चाहिँ यहाँ परसम्म पुऱ्याउनु गएको।
हामी चाहिँ पुऱ्याउनु जाँदैछु बाबालाई फर्किनुको लागि जाँदैछौँ हामी। सानो भल्टाङ भुल्टुङहरू भल्टाङ भुल्टुङ
गर्मी चाहिँ निकै राम्रो छ है।
कभर यस्तो दामी छ नि, दामी ठिक बनायो।
कब्जा है कब्जा। ओहो नमस्कार भन्छ, नमस्ते। आरामै हुनुहुन्छ भन्छ। कसरी हो यो कटहरहरू चाहिँ भन्छ? हजुर
हेर्ने छ 250, 180, यो 80को मुनिको।
यो कतिको? यो मुनिको 80को। यो 80को यो दिनुहोस् न, मिठो हुन्छ होला नि।
कतिवटा?
80को दुईवटा हो,
दुईवटा लानु 150 लानु।
150मा। ल हालिदिनुहोस् न, लानु पऱ्यो 150मा। नानीहरू के खाने? यताको चाहिँ कति कतिको यिनीहरू चाहिँ?
त्यस्तै हो।
यो पो दिनुहोस् न 80मा त, यिनीहरू मिल्दैन। यो
हुन्छ एउटा
एउटा यो दिनुहोस् न 80को, अर्को एउटा 50को दिनुहोस्। हस् हुन्छ। के खाने नानी बाबुहरू, के खाने? पैसा पनि छैन कि यो। 100 रहेछ, लिनुहोस् त 100 भन्छ। अब म दिन्छु तपाईँलाई 80 रुपियाँ है। 100 कति रुपियाँ? 50 रुपियाँ कि 60 रुपियाँ?
60।
60 रुपियाँ। हस्
घर लाग्ने हो,
हजुर, घर लगेको हो भन्छ।
नानीहरू त होइन नि,
नानीहरू त होइन। नानीहरू के खाने हो? के नखाने? ए हस् हुन्छ।
ज्ञान छ
यता हजुर नानीहरू खाँदैन छ, गेनी छ साह्रै। के गेनी गेनी छ हाम्रो नानीहरू त। खै त भन्दा यो अब नजिकमा भए त लानु अन्त अरू पनि केही पनि लानु सकिँदैन छ टाढामा। यति चाहिँ लगेर यसपालि खानु पर्ला।
आँपहरू के खाने त नानीहरू भरे लगेर जाउँ है, आँपहरू लिन आउँछ न त नानीहरू है। आहा, एकदम गर्मी छ भोजपुर बजारमा, साह्रै रमाइलो छ। यहाँ मासु लानुपर्ने छ हौ।
के भुँडीको भुँडी भुँडी पनि पाउँछ।
हेलो सर, सर मलाई राँगाको 2 किलो जोक दिनुहोस् ल सर, म एकछिनमा आउँछु नि है सर।
भुँडी लाने यस्तै
यहाँ तल खाजा खाँदै गर्छु।
भित्र के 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 चाहियो
हजुर के भयो भने पसौँ न नानी बाबुहरू। लु दिदी खाजा के छ नि दिदी हाम्रो? चिसो पनि दिनुहोस् न, 3टा दिनुहोस् न, म त नखानु होला नि। गिलास दिनुहोस् न हजुर। अब भान्जा त्यसो हाल्नुहोस् न, चिसो खाइदिउँ न। ल
तपाईँ पनि आमा थियो?
सर हो
ब्रदर।
रिजल्ट भान्जा चाहिँ नल्याएको
को
ए के के भन्नुभयो सरले?
जोदेर गएन भन्नु। सिस्टर सबै ग्राउन्ड सफा गर्ने, झाडु काट्ने, घाँस काट्ने, अनि नर्सरी क्लासहरूलाई पढाउने सिकाउने।
एकदम गर्मी छ है भोजपुर बजारमा, चिसो खाइँदैछ।
राख्न छिटो हो, त्यहीँ राख न यहीँ पेटीमा।
आउनु न।
दाजु जोक दिनुभयो कि जोक्नु भएन नि दाजु? कता जानुभयो दाजु? एकदम राम्रो खालको है सर, स्पेसल खालको सर, हालिदिउँ न सर। उतै लगेर कटिङ गर्नु पऱ्यो सर,
हुन्छ हजुर हुन्छ।
अलिक गाडीले अलिक
छोड्ला जस्तो भयो।
छोड्ला जस्तो अब बोलाएको बोलाएकै छ कि सर, त्यही भएर नि। अगाइयो न नि बाबाहरू। 800 रुपियाँ हो सर नि,
के गर्नु?
500 हो।
500, यसको हड्डी मिसाएर चाहिँ 400।
ए हड्डी चाहिँ मिसाएर 400, ठिक भयो नि सर।
हजुर।
ल त धन्यवाद सर। ल छुटिराखौँ है, लु लु म गएँ है त। कि तलैसम्म जाने? ल होइन नि त तलैसम्म। कता जानुभयो नि हाम्रो यहाँ? त्यो हो नि सर, अलिक ढिलो भयो हौ आज गाडी। होइन मलाई त जहिले पनि हतार हुने हो, किन नि यस्तो?
तपाईँलाई त हतारको हतार त घरतिरै फर्किनुहुन्छ क्या?
होइन साँच्ची नै हो त। अँ घर फर्किनु लागेको दाजु, साह्रै व्यस्तता।
हुँदै गर्छ दाजु, त्यतै कटौती गराउँदै गरौँ नत्र नानीहरूकोतिर दिइहाल्नु भएको
हजुर होइन, नान्न नान्न,
हो, नत्र हुँदै गर्छ नि।
बिहारीलाई दिनुपर्छ।
लु चिसो भएको मान्छे। हस् हुन्छ ल त है, हस् ल त दाजु लाग्यो है।
यो बोक न।
खै म बोक्छु त, के हो यो? ल
के योमा चाहिँ आयो?
हेर्नुमा र सानोमा पनि मलाई पुऱ्याउनु जाँदैछ नानीहरू। मुकबाङ गर्ने हो, मुकबाङ। ए ल
लड्छ यहाँ अड्केर।
लडिन्छ है नानीहरू।
हामी होइन बाबा, हामी होइन धागोको लुगा लगाउँछौँ नि।
हजुर अँ ल आइपुग्यो है त। ओहो सबै पूर्ण साथीभाइहरू पो हुँदो रहेछ त। ओहो नमस्कार है, नमस्कार।
Welcome to my vlog भन्नु नि।
Welcome to my vlog. गोटी दरो दिनुभयो सरले,
सके नि हो
पत्ला पुग्नु रहेछ।
अब नसके त मसँग हो, मसँग बस्दा हुन्छ।
ल लास्ट फिनिस भएछ नि सरले, फाइनल दिनु हो।
फाइनलै
ल नानीहरू मस्त गरी बसियो त। हेर्नुमा सानुमा सन्ध्या बन्जी है दिइहाल्नुहुन्छ नि त्यहाँ हाम्रो सरले। हजुर हस् हुन्छ, हजुर हस् हजुर। ए छुटौँ है त हामी अब हेर्नुमा। हजुर हस् हुन्छ, लु बाई बाई।
बाई
ल जाऊ ल, बाई बाई।
बाई।
ल बाई बाई। ल अब चाहिँ म पनि घरतिर लागियो।
चामल लानुपर्ने छ।
ल गजब हो। ए हजुर
यतै बस्नुपर्छ भाइ हामी त।
अब यति नै होला मान्छे
ठिक छ भाइ, ठिक छ भाइजी। हजुर हजुर हजुर। ए हस् हुन्छ। ल देउराली हेर्नु हाँसेको हो है। ल चामल लानुहुने दिदी, एकछिन दामा बजारमा यसो दर्शन गरौँ न त। जानुहुन्छ तपाईँ? ए हाल्नुहोस् न चामल।
चामल चामल।
ड्यु चाहिँ खपत हुँदो रहेछ अहिले चाहिँ गाउँघरमा। ड्यु चाहिँ यसरी खपत हुँदो रहेछ क्या अहिले चाहिँ दाजु। यसरी यता हेर्नुहोस् नि। ओ नमस्कार दाजु, नमस्ते दाजु। दाजु पन्जा छ? पन्जा ए दिनुहोस् न दाजु एक जोड मलाई, एक जोड दाजु
कति छ थुक्पा? कति एक कार्टन?
पन्जा लगेर जानु।
यहाँ थुक्पा एक कार्टन 30 को बुद्ध एउटा।
राम्रो है थुक्पा टिकेर कति हो?
हजुर दाजु,
यो 100 रुपियाँ।
यो राम्रो हुन्छ नि दाजु।
प्राइस दुईटै छ स्टार पन्जा हो, राम्रो छ।
हजुर, योभन्दा अर्को छैन नि दाजु नरममा?
नरममा नरम त यतिको खप्दैन नि फेरि छ नि त।
ए त्यो
अनि अर्को यस्तो लामो पनि छ।
घाँसहरू काट्नेमा
घाँस काट्नु त त्यही ठिक छ, यस्तो त के खप्दै खप्दैन नि।
हो, त्यस्तै पो ठिक होला दाजु।
खोइ यता ल्याउनु त हेर्नु त।
यस्तो
के होला चियाई?
हजुर
नरम थियो तर त्यति जति खप्दैन।
हजुर,
यता ल्याउनु त हेरौँ न।
त्यो चाहिँ घाँस काट्न चाहिँ ठिक हुन्छ दाजु।
यो चाहिँ
हजुर, यो चाहिँ पन्जा के अरे यो सिमेन्टमा ठिक हुन्छ, मेसिनरी काममा सिमेन्टमा होइन। यो चाहिँ नरम हुन्छ हजुर।
तर यो ठुलो हुन्छ, यो चाहिँ ठिक हुन्छ सानो।
टाइगर हो छैन?
यो चाहिँ
यस्तै लानु पऱ्यो हो, त्यस्तै दाजु घाँस काट्नु। अस्ति सर्पले ठोकेपछि डर लाग्छ क्या दाजु अहिले चाहिँ मलाई, पन्जा लाउनु पर्ने रहेछ भन्ने सर्पले ठोकेर। हस् हुन्छ। कति नि दाजु यसलाई चाहिँ?
100 रुपियाँ।
ए सही ल पन्जा किन्यो अब, अरू त खासै केही छैन किन्नु पर्ने। हजुर पन्जा हो, यति भए चाहिँ अब।
ननिस्किने हिसाबले हो।
पछि गएछ। अहिले चाहिँ हामी तिम्मा हेल्थ पोस्ट परिसरमा आइपुगेका छौँ। यहाँ चाहिँ एकजना दिदी झर्दै हुनुहुन्छ। ल पसौँ है त भाइजी। आहा
अब नि यता
हस् हुन्छ।
राख्नु घरिघरि यसो भारीहरू ल्याइदिनुपर्छ तर चिन्ता दिनु पर्दैन।
आमा भन्ने के पर्ने रहेछ।
के को पैसा?
अहिले चाहिँ हामी 0 पोइन्ट बिखेमा आइपुगेका छौँ।
गाडीको पैसा सकिएको होइन त्यो बाटो नभएपछि।
ल यहाँबाट चाहिँ यता फोङ्ला सावा जाने, हामी चाहिँ यता जाने हो अहिले।
के हो यो?
केक
खाने हो।
जहिले नि
साह्रो गफ्ने त हो।
के गर्नु?
भोजपुरमा चाहिँ अब डनहरूलाई जितेर आएको हो, क्यानमबाट डन है, फेरि कुट्ने डन होइन।
भन्नलाई जे पनि पायो।
भन्नलाई पायो। हो त हो त यो।
ल
यहाँ भएको प्राय सबै तपाईँहरूकै हो।
त्यो कार्टुनको ऊ प्लास्टिक छैन नि, नभए त प्लास्टिकमा भए त।
ल तीर्थ भाइ बिस्तारै जानुहोस् ल, बिस्तारै है।
हुन्छ ल।
ल ल भाइ राम्रोसँग जानुहोस्, शुभयात्रा,
मलाई त हुँदैन भाइ यो त।
लु बिहान दाजु।
ल है, ल ल बाई बाई।
Bye bye. ल उहाँहरूको घर चाहिँ फोङ्ला, पछि चाहिँ सावा।
हनको बर्थडे
आज पनि अनि एकाउन्टमा मेट्नु पर्दैन।
हनको बर्थडे म बर्थडे चाम हो भनेर बर्थडे आएको। ल म चाहिँ आइपुगेँ मेरो गन्तव्य चाहिँ गाडीको आज यहाँसम्म।
ए नगर न, अर्काको बिग्रिन्छ क्या कता।
नबजाउ न टाङ टाङ टुङ टुङ।
पैसा छ भन्छ।
के के छ हाम्रो सामानहरू?
हरेन भन्दा पनि सिक्नुपर्छ।
झोला, ए
कुदाउनु सिक्न बरु कता।
यो कटहर, मासु दाजु, त्यहाँ मासु चाहिँ निकालिदिनुहोस् ल दाजु।
पैसा म त जान्दिनँ,
ए उता छ।
हजुर एउटा पोलिथिन मैले यहाँ राखेको थिएँ, हजुर झुन्डाउनु पर्यो भनेर।
यो छोड्दैन है। ओहो हल्ला गर्नुपर्छ के?
यति
सामान ल्याउनु आउनु है।
अहै दाजु यो लिनुहोस् न। आहा कहाँ डोकानेले कहाँ थोरै हुन्छ, 10वटा चल्ला त कार्टुन हुन्छ।
यो कटहर त सानो सानो
यो पुल्ठङ र पल्ठुङ सर पो त हौ म त। हजुर खासै धेरै त हुँदैन कि, यो लिएर कटोरो लिएर अप्ठ्यारो हुन्छ भनेर बोलाएको नबोल। फेरि चारो छ अरे 10 किलो भनेको सुन्नु। हजुर
अँ यहाँ भूमि भाइ यहाँ मोडमा झर्दैछ, आइपुगिहाल्यो भनौँ न।
ल आइपुग्यो। चल्ला
तल चाहिँ पछाडि।
पछाडि आउँदैछ। नमस्कार छ मेरो तपाईँलाई।
ए नमस्कार।
हजुर ढोग्नुपर्छ त श्रीमानलाई त फेरि काइलाबासी हो।
हात त यस्तो छ फेरि झाङ्गा लगाएर आएको काले।
पुर्खाहरूको सेवा हजुर सेवा।
हजुर नमस्कार। कहाँ पुगेर आउनुभयो?
ए मासतिर कान्छोकोतिर हेलो सञ्जीवी।
कान्छो भन्नाले ए यहाँ माथिबाट आउनुभयो? ए
कोही छैन रहेछ, ढोका सोका बन्द रहेछ।
खोला बाटो कानका।
ए चल्लाहरू
एउटा चाहिँ बोकिराखेको माथि आएको भेटा, एउटा
केले खाएछ त?
500 रुपियाँ होला हौ। घन्टै पनि 10 रुपियाँ मात्रै छ।
कहाँनिर खाएछ?
उता माथिको झार।
ल देवन दाजु चाहिँ लाग्नुभयो। तपाईँलाई यो केही लिनु सकिएन?
को को गएछ दिनेशकोबाट चाहिँ?
हजुर मनकुमारी हजुर।
दिनेशकोबाट
ए ल केही पनि लिइनँ मैले नि काबु।
सक्दै झऱ्यो नि त्यो त पुग्दैन त्यत्तिकै हुन्छ।
हुन्छ है त लु।
ल ल त हजुर।
यहाँ अब चल्ला कति बेला आइपुग्छ अनि लाग्छौँ हामी पनि। अँध्यारो भयो कुहिरो लागेर पुरै, खासै रात त परेको छैन कुहिरोले गर्दा। यहाँ हामी चाहिँ चल्ला पर्खिँदैछौँ। भोजपुरबाट चाहिँ दिनेश भाइको गाडीमा देवकुमारी भाउजूले ल्याउँदै हुनुहुन्छ चल्ला चाहिँ। अनि यहाँबाट लाने 10वटा छ चल्ला चाहिँ जम्मा। ल गाडी पनि आइपुग्यो। अब अर्ग्यानिक कृषि उपज पाङखाङ, कृषि उपजबाट पाङबाट आइपुग्नु भयो। ल चल्लाले पुऱ्याउनु भयो भाउजू
हजुर, तपाईँ कुनबाट आउनुभयो?
यहीबाटै नै।
बिहान गाडीबाट?
हजुर
खै बिहान त हुनुहुन्थेन त, यता उँभो गइसक्नुभयो?
गइसक्नुभयो। अँ गुरुङधारा निस्क्यो नि आज त।
ए
ए ल चल्ला लिन आउनुभयो आज बुहारीहरू। ए ज्वाइँ? अँ म भोजपुर गएको थिएँ भाइ।
यहाँ के के झार्नु होला?
यहाँ चल्ला
चल्ला अनि चारो पनि दिँदै हुनुहुन्छ।
मणिराजले त नल्याउने अरे है, नलाने अरे चल्ला। त्यसो भन्यो मलाई, भन्नु पठायो। अहिले खै बुढीले नल भन्दैछ यहाँ। खोइ यिनीहरू जानुन् है।
चल्ला आएछ,
चल्ला आएछ हौ मिल्छ।
फोन गर्नु नि, फोन गर्नु।
चल्ला आएछ।
को चाहिँ नलाने भन्नुभयो?
अनि यत्रो मणिराज कान्छा चाहिँ अरे।
ए
तपाईँ म उतै घटाउँछु त आज म चल्ला भन्नु नि फोन गरेर।
धेरै धेरै ल्याउनु भएछ है।
होइन अहिले उसको बुढीले
कतिवटा छ यहाँ जम्मै?
भन्दै थियो त। भन्नु छोरा फोन गरेर। अब मसिनै पर छ त। यसमा त अलिक ठुलो भयो है, अस्ति त।
हजुर हो हस् हुन्छ।
त्यही त अनि पठायो भनेको के गर्दैछ?
खोइ चल्ला छुट्यायो हाम्रो,
घरमाथि
चल्ला छुटाउँ न लु, चल्ला छुटाउँ न।
चल्ला चाहिँ कसो गर्नु?
चल्ला ए हाम्रो चाहिँ 10वटा भयो।
यसो गरौँ न मिल्न सक्छ, के गरौँ भने होइन, चारो त्यहाँ तपाईँले नै मेरो चाहिँ जोखेर अथवा घरसम्म कता हुन्छ होइन?
तपाईँले 10 रुपियाँ लानु।
त्यो नाम्लो भए त हाम्रोसम्म बोकी लान्थ्यो, नाम्लै छैन।
अनि भोलितिर लाँदा लानुपर्छ।
भोलि लानुपर्छ।
खोइ चल्ला केमा छुट्याइदिनुहुन्छ नि? छुट्याइदिनुहोस् न।
यहाँ तपाईँको गन्यौ नि।
डोकोमा हालिदेऊ न, काम मर्दैन भने।
कसरी मर्दैन?
कार्टुन ल्याउनु पर्छ।
7 8 9 10
कार्टुन ल्याउनु पर्छ। ल यो गिजा चल्लाहरू यहाँ लाँदैछौँ बुहारीहरूले।
झिक्नु पर्ने रहेछ मैले।
कतिवटा लाँदै 10वटा?
हाम्रो 10वटा हो। हजुर।
ए लु बुहारीले 10वटा।
माथि सल क्रेट माथिबाट छुट्याएर लानु पऱ्यो मैले चाहिँ है।
चारै सकेको छ, झार्नुहुन्छ होला, हाम्रो मिलन सर जानुहुन्छ।
चल्ला चाहिँ यहाँ अर्छै अर्दैन नि।
कोदाली नआएको? अनि आएन नि त।
महिना असार
ए ल हो न।
म चाहिँ यहाँ पसल गर्छु है।
ल ल, प्रगति गर्दै गर्नु राम्रो हुन्छ।
4वटा 5वटा 6वटा 7वटा
र त मलाई पनि गर्थ्यो।
अनि 10वटा भयो है तपाईँहरूको।
ल 10वटा हामीलाई।
यहाँ अझै छ मेरो यता छुटाउने धेरै छ। उहाँ भाइले 10वटा छुट्यायो।
यहाँदेखि लान्छौँ ढोकामा। यहाँ चाहिँ यहाँदेखि लाँदा भयो त, यहाँ 20वटा अनि।
ए हस् हुन्छ।
नभए यसो लगाइ तपाईँ चाहिँ के गर्नु हुँदैछ? यहाँ लाउनु न, यहाँ 10वटा चाहिँ।
मिलन सरको चाहिँ यहाँ।
मेरो यहाँ। ए यो त कहाँ तल त्यो छ नपर्ने रहेछ।
गजबले खाने
गजबले आज बनाएर आज चाहिँ होइन यो बढाएर
बढाएर दसैँतिर
दसैँतिर खानुपर्छ, तिहारतिर। यस्तो मजाको छ नि काका यी। पछि यसको रोस्ट
पहिलेको भन्दा चाहिँ सानै हो क्या यो?
अलिक सानो सानै आयो।
सानो नै।
तल त अट्दैन रहेछ, माथि
माथि नै।
लाउँदैछु।
आज कुट्छ ल बाउले।
अब यो चाहिँ
होइन मकैपछि लगेन भने त अनि
यसो गर्ने हो। बिचरा भोजपुर पनि आफै गइदिनु,
आफै गर्नु।
भाले भाले भयो। अब पछि लान्छ फेरि
2
15वटा
3टा अब लाउनु न।
यो
अझै दुईटा हराइगएछ। यहाँ लाउनु न यहाँ।
ए माथि चिल्ले।
त्यही 265 हो भाउजू रेट त होइन?
अँ रहेछ हौ।
ए चल, तर छिटै दिनु थाल्यो कि किन सानो हौ? पहिला पहिला त यत्रो थियो त।
चारो तपाईँले थन्काइराख्नुहुन्छ?
त्यतिर हामी आउँछौँ है।
तपाईँले लानुहुन्छ?
बिचरा
कतिवटा फर्क्यो त्यहाँ? 15वटा।
अबदेखि नल्याइदिनु।
15वटा फर्क्यो।
ल बिचरा दुःख पनि।
आउने अब
यसो घुम्न निस्किनुहोस् न मासतिर, यसो भरे घुम्न मासतिर।
म त खुट्टाले सक्दिनँ काका, अब म फेरि फर्किने बेला भयो त।
खुट्टा समस्या छ है, फेरि उतै फर्किनु हुने?
हजुर, मेरो सुँगुर मर्न आँटिसक्यो अरे।
हजुर।
हजुर।
ल ए उता सुँगुर।
हजुर त मकैहरू छ। मकै सुक्न लागिसक्यो नि।
ए
तरकारीहरू जम्मै छिपिसक्यो अरे, भेन्डीहरू भन्दैछ, सुक्न लागिसक्यो, करेलाहरू।
तरकारीहरू। ल ल लु बुहारी, लु बस्नुहोस् है, झर्नुहोस् है, हामी पनि लाग्यौँ। रात त परि नै गएको नि, अब बिस्तारो जानुपर्छ, पानी परेन भने त ठिकै छ। कहाँ पुगेर आउनुभयो नि? ए सानो त के गर्दैछौ आजभोलि? ए ल भोजपुर गएको थिएँ भाइ। अनि बुहारीले सन्चै छ? ए म त भर्खरै पो। होइन गाडी यहाँ तल अलि भर्खर आइपुगेर।
त्यही त, मैले गाडी त 1-1.5 घन्टा पछि आउँछ भनेको नि।
हजुर ल त सन्जीव भाइ, ल भतिज, हस् हुन्छ बुहारी।
हुन्छ दाजु।
ल यताबाट चाहिँ सकेला बुहारी चाहिँ जानुभयो। यताबाट हामी चाहिँ अब रातै पऱ्यो। अब एकैचोटि हामी चाहिँ तपाईँहरूलाई माथि हाम्रो घर पुगेको भिडियो देखाउनेछौँ दर्शकबिनहरू।
अहिले चाहिँ भूमिले बोक्दै हुनुहुन्छ चल्ला चाहिँ, पालो गर्दै हामी बोक्दैछौँ चल्ला।
रात पऱ्यो है,
रात पऱ्यो नि।
कताबाट बाटो यता अँध्यारोमा त लाइटले आँखा खाइहाल्यो नि। ओ साथीहरू के गर्दै हुनुहुन्छ हौ?
बस्दै हो, बस्दै
ल आइपो पुग्यो त। ल बिस्तारै यहाँ चल्ला ल्याएको नि।
आइपुग्यो हामी चाहिँ।
ए
लोकल बढेन होइन, अनि यो गिराजलाई चाहिँ बढाएर खाउँ भनेर। अनि लोकल 6 महिनासम्म नबढ्दो रहेछ नि, यत्रो यत्रै छ। अब अस्तिदेखि पालेको यो चाहिँ अलिक छिटै हुन्छ है।
ए एउटा कुकुर चाहिँ पाल्नु पर्ने रहेछ हौ।
चल्ला कतिवटा भयो हरायो अरे आज?
हरायो नि एउटा दुईटा,
आहा,
कुकुरको व्यवस्था गर्नु पर्यो एउटा,
कुकुर त खोजेकै छु।
जसरी भए पनि।
अब लाग्छ भाइ, समाउनु सघाउनु यता होइन, तल ढोको चाहिँ लड्छ कि, त्यो चाहिँ पर राख्नु पऱ्यो।
ए ल हस्, ढोको चाहिँ ल।
ल ल, गिरिराज लियो है।
कतिवटा ल्याउनु भयो उमेशजी?
15वटा ल्याएको हौ जम्मा।
कुन कुन जातको हो यो?
यो गिरिराज यिनीहरूलाई निकाल्नुपर्छ।
यिनीहरूलाई फाल्टै राख्नुपर्छ।
एउटा,
फाल्टै छोप्नु पर्छ नि यिनीहरूलाई त।
दुईवटा,
ए यहाँ छोप्नु पर्ने चाहिँ।
तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, 10वटा, 11, 12, 13, 14, 15वटा छ। 1 2 3 4 5 6 7 8 9 10वटा। पर पसेन चल्ला,
पसेन नि, हराएकै रहेछ हौ, निस्केन।
दुईवटै हराएको रहेछ है। यो चल्ला ठ्याक्कै 6 महिनाभन्दा बढी भयो यो चल्लाहरू पालेको।
यो खालको चल्ला चाहिँ आज दुईटा हरायो।
अनि यो त किन नबढेको त यो?
एउटा चाहिँ मैले मरेको भेटाएँ, एउटा चाहिँ भेटिनँ, कहाँ उडाएर लगेर खाएछ।
किन सानो यिनीहरू बढेन त?
यो चल्ला 6 महिना भयो अनि बढ्दैन कि लोकल यो।
यो लोकल हो कि
ए लोकल त बढ्दैन बढ्दैन।
अनि 6 महिनामा अनि यो 18वटा थिएको, अब 8वटा नै हराइसक्यो, अब 10वटा मात्रै छ।
10वटामा झऱ्यो।
अनि यो चाहिँ 1.5 महिनामा हुन्छ खानु, 1 महिना आधामा। एकछिनमा चारहरू दिने हो, अनि यो भित्र हालेर छोप्ने आजलाई, भोलि यिनीहरूलाई सार्ने। ल जाउँ भाइजी, रात पऱ्यो, ल आउनुहोस् है।
ए उडी झऱ्यो है एउटा। यिनीहरू चाहिँ मसिनो छ अहिलेको चल्ला त, पहिला ठुल्ठुलो आउँथ्यो।
सबै भिजी गएँ म त, लुगा चेन्ज गर्नु पऱ्यो है। बस्नु लुगा चेन्ज गर्छु है। नातिले बनाउनु भयो तरकारी चाहिँ। ओहो, नातिले आज खाना मिठो पकाउनु भयो है।
सबै खाना तरकारी पकाउनै आयो।
अर्को नातिले पकाउनु भएको चिकन।
हजुर बाजे। मुस्कान खै मुस्कान, हाँस्नु न यार, के भयो हाँस्नु हुँदैन आज यार।
मुस्कान नै हराएछ आज त। रहेछ पनि। ल अब चाहिँ खाना खाने कार्यक्रम।
किरण लेख्दै एक्टर पनि मितिने हो क्या ल्याबे।
आउँछ होला कि अर्को त चम्चाले नि।
ल
खोर्सानी खानुहुन्छ होला नाति त। खोर्सानी निकाली खानुहोस् न नाति, त्यहाँ हो खल्ती
यो चाहिँ तल किरण भाइजीले
हस् हस्
हो, त्यहाँ किरण भाइ
हस् हस् हस्।
उता हट, तिमीहरूलाई म भात ल्याइदिन्छु।
हट्यो, त्यहाँ खाऊ माम, गजबले खाऊ है।
कुखुराले खायो होइन
कुखुराले खाइदिन्छ कि भात त। गाइज के गाइज खा
कुखुराले
एकपट्टिकै घरको।
तिनीहरूले भात पनि खाँदैन। अप्ठ्यारो भयो किरण भाइ नै बस्नु, सजिलै छ।
छैन छैन, सजिलै छ, मजाले खायो किट्टीले माम। किट्टी एउटा चाहिँ आयो, अर्को चाहिँ वनवास गयो कता। म पनि यता आएँ नजिकमा अन्त त्यो बिरालोले भातै खाँदैन कहाँ यहाँ आउँदा के त्यो दुध खोजेको
म्याउ म्याउ गरिबस्छ, खाँदैन भात। किरण भाइलाई खाना अर्पण
पुग्यो मलाई त।
बिस्तारै खाउँ है मामले साथीभाइहरू। लु ले
उता जाऊ, उता भात खानु जाऊ, दामी हुन्छ। पानी ठुलो पऱ्यो नि,
पानी पऱ्यो
खाजा दिनुभएको चाहिँ परेन तपाईँको त।
रातो टिसक्यो।
हरायो सक्यो कुखुराहरू।
तार बाली यार, तार जाल बाल्यो नि भएन क्या यो। अस्ति चाहिँ चिलले लाँदै थिएछ।
अझै चाहिँ मासु छ तान्दै लगेको भोलि भेटाएको मैले।
कहाँ लगेर खायो?
कुन छ कालो छ। चौका छ पो किरण भाइ
हो र अलिकति।
तपाईँलाई खाना अरू पनि किन दाइ खाना?
पुग्यो।